सम्पूर्णमा नमस्ते, छ्याज्यालो, स्वागत छ सानो तमुस युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी भुस्काट गाउँ जाँदैछौँ। मेरो भुस्काट गाउँ जाने चाहिँ दोस्रो पटक हो। हाम्रो चाहिँ उहाँ ठुलो दिदी र कान्छी दिदी प्लस धेरै नै इष्टमित्रहरू हुनुहुन्छ। उहाँहरूलाई भेटघाट गर्नलाई हामी चाहिँ आज झुमा दिदी र सुकुना दिदी, हाम्रो दिलमाया भान्जी र म भएर भुस्काट गाउँ जाँदैछौँ है। असाध्यै रमाइलो दिन भएछ है यतातिर त के अरे। ल हजुरहरू सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने साथी पनि हुने ल गाइजहरू।
अनि सुकुम्बासीमा त त्यत्रो त्यत्रो बिल्डिङ गराएर
ल हाम्रो ग्रुपहरू भुस्काट गाउँ जाँदै दिदीहरूलाई भेट्न, ठुलो दिदी र सानो दिदीलाई भेट्न।
भुस्काटको टुर आज हाम्रो बिहा आयो। बिहा त आज कति राम्रो साइडमा हिँड्नेछ भाइ भुस्काट।
आज राम्रो दिन रहेछ क्या, बिहा छ क्या आज।
बिहा।
आज हामी असाध्यै राम्रो दिनमा हिँडेछ भाइ।
केराउ राखेको छु भन्छ, कहिले भाले गरेर त कुखुरा पालेको छु, अन्डा पार्न द्या
के अरे सुकिसक्यो नि अहिलेसम्म त।
भनेको क्या अस्ति
मैले भनेको चल्ला काट्न त्यो होटलमा भनेको त
नि अनि भालेले कहाँ चल्ला काट्नु त नि।
मैले हो क्या चल्ला काट्न त्यो।
जिल्लाको भोपो अध्यक्षका
म त चिन्दैन
यो भाइको नाम के हो? गुरुङ हो कि मगर हो यो भाइ?
मगर हो, मगर।
ए
के भाइ भन्दै भाइ
मेरो नाम यहाँ कति हो
फोन हेर्दैछ,
ल भाइ राम्रोसँग गाडी चलाऊ भाइ, त्यो फोन नहेर भाइ, डर लाग्यो मलाई त।
नम्बरै बिर्स्यो। होइन, त्यहाँ नयाँ पुलमा त झरेर बस्नु भन्नलाई हो क्या।
बरु गाडी साइडमा लगाएर बस, ढिलो नगर।
ल हामी ह्यान्जाको बाटो हिँड्दैछौँ, सरर ह्यान्जाको बाटो यता के। ल हामी चाहिँ अहिले मिलन चोक आइपुगेका छौँ।
नानी कहिले दिन्छ
मोटरलाई तेल हाल्ने काम भइरहेको छ। लु ल डिलमायाको माइत जाने हो हामी त।
तेल हाल्ने काम भइरहेछ।
हो? फेरि कहाँ खाने हो है?
टावर माछा नि ल्याएर आएछ भाइ यहीँ।
ए टावर माछा नि ल्याएको छु नि मैले यहाँ पखाइ।
खाने टावर माछा रेम्बो टावर के
कस्तो टावर माछा
रेम्बो टावर एक झोला
पकाएर खाने अब?
खान के को यहाँ
ए
खाए खाऊ, नखाए नखाऊ, नखाए नि
किन त्यसो भन्ने, खाने भनेर ल्याएछु नि।
होइन गाउँको मान्छेले खाने खान्छ, हामीले खाने खान्छ।
खान्छ नि हो आमाहरूले। ए सिस्नो पनि तिमीलाई खाए, झुमा दिदीलाई आजले मनपर्छ भनेर सिस्नो पनि
सिस्नु छ अरे?
म त टिप्ने हो।
वा के नै ओए के नै बा हो, घोडे पानी जान नानीलाई नि सिस्नु
होइन, त्यति राम्रो त छैन तर अलिकति
पाम्छ तिमीहरूलाई ल्याउँछु भनेको पाम्दै नपाएर नानी यति ल्याएर मैले मात्र खाएँ यति।
ल्याइदियो भने त हो नि त।
ऊ ल्याउनु त ल्याएर रहेछ नि यो बहिमाले कमको छ।
ए यति थियो, पाएकै थिएन है मैले।
बेमानले
कस्तो
अझ ल्यायो भनेको त अझ अँ ल्याएन भन्थ्यो।
भिडियो हेरेन हौ।
टिपेको त देखेन भाइ।
टिपेको हालेपछि यसले यति टिपेको।
हामी अहिले चाहिँ नयाँ पुल आइपुग्यो है।
कसरी खोल्ने हो बाबु? खोलिदेऊ।
यहाँबाट पनि भाइले एकजना प्यासेन्जर पाएको अवस्था।
बच्चा छ नि त तपाईँको, कसरी
म पनि खिच्न पर्यो ल।
25 किलो 7 किलो छ झोला।
ठिकै छ,
हो मिलाउँदैछ भाइले प्यासेन्जर।
त्यति त केही हुन्न, उसको खानेकुरा होला।
यसो भने
देवर हराएर मेरै देवर नख्याङ्नु
हामी चाहिँ बागलुङ कालिका मन्दिर आइपुगे।
ए
चल्दैन गाडीमा बस भनेको जान्छु भने सबै निस्केर बस यहाँ राख्न दिएन, उता स्कुल, त्यो उता स्कुलतिर लैदियो।
अनि
अनि यता खोजेर पनि छैन, फोन हान्छु यहीँ छु यहीँ छु भन्छ, पछि यहाँ निकालेर फेरि टेम्पोमा चढाएर लग्यो।
यता चाहिँ टेम्पो नि चल्दो रहेछ कि म।
तिमी त कहिले नआऊ म भाइ।
यस्तो ठाउँमा रोकेको बुढो।
त किन यस्तो बिच बिचमा कता कता हो यो गाडी?
त्यही त
प्याक छ बजार।
बागलुङ काली
बागलुङ बजारमा बाघको साइड छ।
यिनीहरूले जाने खालको यो गीत चाहिँ
अनि फेरि हाम्रो भुस्काटे चेलीको झाहरू के भन्छन् थाहा छ भाइ?
जाम भयो है। हामी बागलुङ कालिका मन्दिरमा।
के भन्छ?
घन्टेको के हो भन्ने टुनटुनी पुनटुनी भन्ने गीतमा नाच्छन् यहाँ। के गीत रे माइली?
के भने अरे त्यस्तो घन्टीको टिन्टिने?
घुम्टेको
जाम के
क्यार्न बसेको भन्छ कान्छा।
यस्तो यिनीहरूको भाषा बुझ्यो? क्यारेर बसिछ है अरे, बसिछ है अरे, होइन क्यारेर बसिछ है अरे।
क्यारेको
क्यारेर बसेको भन्छ।
के अरे नानी घुम्टेको
ए के अरे माकुर माकुर घुम भन्ने हो रे।
ए माकुर घुम हो त्यो गीतमा मन पर्छ।
हाम्रो लोसारमा जसले पनि त्यही लगाउँछ यता बागलुङको पार्टीहरूले।
अस्ति त घुम्तीको मेला हेरेको थिएँ नि।
देवी थानका परेवा माकुर माकुर घुर हो क्या।
माकुर माकुर भने त्यही गीतमा नाच्छन् खै हाम्रो दिदीहरूले मन पर्छ के भर।
ल हामी बागलुङको
हो नि त, अब पाइको भाषा अलग्गै छ होइन।
अनि
अगाडि हेर्दैन हेर्ने भाइ,
बाटै नहेर्ने भाइ।
अगाडि हेर्दैन हेर्ने भाइ। हामी त
अब बागलुङ आइपुग्यौँ, अब हामी भात खाने ल।
झोला यहीँ राख नि हुन्छ।
गुरुङ किचन औ अँ म नि खाने हो।
गरम खाने त। ए माइली भइसक्यो कि तिनजना।
गुरुङ किचन मितेरी।
गरम त भयो।
ओ बेटा
अब हामी यहाँ ढेँडो खाने कि भात
है
हामीले बनाइदिन्छ।
खाने? ढेँडो खाने कि भात खाने?
तिनजना दामी बनाउँछ।
माइक जाने हो यहाँ भात खान
ए
ढेँडो खाने कि भात खाने?
जाने भनेर।
ढेँडो खाने बनाइदिउँला नि ढेँडो।
के को छ ढेँडो?
कोदोको मात्र छ।
हो
ल
ल हुन्छ हुन्छ ल
कोदोको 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 कोदोको
बल्ल कति शीतल भयो भाइ, ए पसिना पसिना भएको भाइ, म त
गाडीमा तातो भएको है।
खुब जाडो हुन्छ भनेर खुब
ए भैँखो छ अब भैँखो।
जाडो छ क्या अहिले उता त।
भैँको खाने हामी बागलुङमा आएर। अब पोखराको मान्छे बागलुङमा आएर ढेँडो खाने।
अरू मान्छेलाई को को छ चढ्ने?
मन पर्यो होइन तपाईँलाई?
ए अब खाना खाएपछि
एउटा अङ्कल
तामाको जग।
गइहाल्ने है हामी, फेरि अन्त अन्त नि डुल्ने हो फेरि।
हामी चाहिँ अब ढेँडो अर्डर गऱ्यौँ,
के भन्यो?
उहाँ भनेको
अँ गाउँमा
अब हामी ढेँडोको वेटिङमा छौँ।
ए गाउँमा भो यहाँ त
यहाँ त कहाँ डुल्ने हो र, यहाँ त होइन, उहाँ आफ्नो मान्छे भेट्न हिँड्ने हो क्या।
ल ल म
मान्छे खोज ल कतिजना हाल्नुपर्छ अब बेटा?
यो चाहिँ यहीँ बनाएको अरे
यहाँबाट तिनजना
अँ
अब तिनजना हो।
3000को, अहिले
भोलि फर्किने।
अङ्कल यहीँ हुनुहुन्छ,
6000, पहिला बनाएको 3000।
ए उहाँ बाबु
हामी दुईजना मात्र चल्दिनँ, म लिएर आइहाल्छु।
बस भइहाल्यो।
फोन हालेर अब रेडी हो गर, म 5 मिनटमा लिन आउँछु भनिहाल्नु पर्छ, नत्र त ढिलो गर्छन्।
हामीले बोकेर हिँड्ने भाइ भात खाँदैछ, हामी त ढेँडो भएर ढिलो भयो।
रेडी छ नि त, फोन गर्दै।
जता सरे पनि हामी चिन्दैन।
ल यो हाम्रो भात है। पोर्क खाने हो कि चिकनै खाने हो?
चिकन भनेको के बिचरा अर्डर गरेको
चिकन खाऊ, चिकन खाऊ।
म घर गएर हामीलाई यार।
अँ यार ल।
नेपाल भएर हामीलाई हामी त आजतिर घुम्दै आएको टुरिस्ट हो।
म त खान्छु ढेँडो सधैँ बिहान त।
अँ यता त खाइदिन्छ सधैँ ढेँडो।
कहिले कहिले मात्रै म त ढेँडै खान्छु।
ए
कहाँ पर्छ यो राजा च्याउ?
ल हजुरहरू बागलुङमा आएर हामी ढेँडो खायौँ, भैँको खायौँ।
ल यो त फर्ममा बनाउँछन् रे। ल भैँको चाहिँ ल घिउ हालिदेऊ ल नानी।
खाने होइन, ल म घिउ अलिक
सोल्टी ओके
ल खाइयो है, ल खाइयो है बाबु।
ल भाइ, यो खाइयो के अरे यो
ल
ल भैँको
दिनुहोस् दिनुहोस्,
ल ल
दिनुपर्छ यार।
दिनुपर्छ।
पर्सीको मुन्टा रहेछ यो त।
अस्तिको पनि त हुन लाग्यो हाम्रो घरमा।
तपाईँहरूकोमा नि
अस्ति त बाटातिरबाट कसले टिपेछ त, चार पाँचवटा त टिपेर खाइराखोस् भनेको।
अर्काको पनि कस्तो टिप्न आएको र भनेको।
मेरो त खान्छ नि
ल हामी चाहिँ बागलुङमा आएर ढेँडो खायौँ।
म जान्छु नि त टिप्न त फेरि।
चिप्ले भेन्डी त खान्छ।
होइन सोधेर जान्छु यार म त, नसोधिकन त जान्नु।
चिप्ले भेन्डी कति फलाइदिएको खोला खान मन लाग्छ, त्यसले टिपेर खाने।
मेरो त तपाईँको त्यो
सोल्टी घिउ
चिप्ले भेन्डीको बिउ लगाएको थुप्रै लगाएको त बल्ल दुईटा तिनवटा बुँदा मात्रै
रहेछ है छैया त। ल भयो केही नहाल्नु, धेरै भयो।
छ लिएर छ हामी।
म उठेँ ल, राम्रोसँग जानुहोस् है।
खाएँ है म।
राम्रोसँग जानुहोस्।
हजुर जाने होइन हामीसँग।
हामी त जाने होइन र।
जाने सँगै।
राम्रो खानुहोस् भनेको कि बिचरा।
ए राम्रोसँग जानुहोस्। होइन त्यो मान्छेलाई कसले हालिदिएको त्यति धेरै टुली टुली पारेर मासु?
त्यसै आउला भागमा। आज मासु खाने बारो खानु पऱ्यो नि त।
खाऊ खाऊ। यो छेउ पनि नयाँ रहेछ।
रातो च्याउले त्यो ठुलो खाले हुन्छ नि, मासु लौरो जस्तो क्या।
लौरो जस्तो कहाँ हुन्छ?
रातो च्याउ त्यही हो क्या।
यो रातो च्याउ हो र?
रातो होइन, त्यो रातो च्याउ भन्ने हो यो।
बहिनी चटनी चाहिँ ल्याऊ है, खुर्सानी खाएको कसले पनि खान्न हेरेको।
के नि?
ए यसरी खानुपर्छ।
ए कहाँ भेट्टा छ खुर्सानी?
पनि खाने हो र?
चटनी पिरो छ है। चटनी त मलाई पनि थाहा त यहाँ हो, चटनी पो मिठो भएछ।
चटनी त
ल बस अलिक कति धेरै हालेको।
हजुर लिनुहुन्छ?
मलाई पनि है बाबु। यो दाल त मैले खानु छैन है।
दाल खानु न।
दाल खाने हो, ऊ त दाल नखाने भए पठाइदिनु अब। चटनी सबै खाइदिनु।
है भयो भयो चटनी खुल्लाइदिनु।
यो दाल लिनुहुन्न? म खान्छु। बसेर यतै गाउँतिरै हुनुहुन्छ आज?
अँ।
हामी अब यति महिना आएको, अब सर्न लाग्यो।
कहाँ सर्छु?
यो जिप काउन्टर नजिकै, पोखरा बागलुङ जाने काउन्टर।
ए हो, के भयो यहाँ?
यहाँ अब अवधि पुग्यो।
अँ।
अब घर भएन त, अब व्यवसाय गर्दै जाँदाखेरि।
अँ त नि।
अगाडि त ठिकै हो, पछाडि छैन, टोयलेट बाथरुम छैन, त्यस्तो छ।
ठिक छ ठिक छ।
त राम्रो पाएको छ।
ऊ त राम्रो पाएको छ।
यही कामै गर्ने हो भनेपछि त आफूले जता अलिकति आकर्षित नै हुनुपर्छ कि फेरि है।
उता फेरि स्पेस नि छ।
अनि रुमहरू पनि धेरै छ क्या, एटेजहरू पनि छ। यहाँ फेरि एटेजै छैन।
ए
खुर्सानी खानुपर्छ।
भोक पनि लाग्यो मलाई त।
अँ भुटो भात खाएको मैले।
भोक लाग्यो कि है कस्तो
थप्नुहुन्छ र ढेँडो?
थप्नै पर्छ होला अलिअलि त है।
छ बहिनी।
सोल्टिन त भात खान्छु होला है, मलाई त भयो है।
ल्याउ न अब कति छ नभए अब भातै खाइदिउँला के हो त नि। मलाई त भयो ढेँडो थपिनँ।
सोल्टिन त खाने मान्छे होइन क्या,
हाम्रो ससुरालाई
किन खाएको नि? भात नखाएर दिदी, भात खानु भयो भन्छन् त।
भात खानु
अस्ति न दिदीको सासूको ससुराको बत्ती बार्ने दिन पनि खायो दिदीले।
न त सोल्टिन खासै ढेँडो खाँदैन। सेल दिदीले हाम्रो बाजेको क्या।
कसको बत्ती बाल्ने बेला? ए
मलाई ढेँडो नपुगेको नि ढेँडो नखाने मान्छेहरूले खाएर भाइ।
त्यो दिदीलाई त नहाल्नु है।
मलाई त भयो बाबु है।
अँ ल भयो भयो भयो।
कति राख्नु? भात खानुहुन्छ र हजुरले?
मलाई सानो
मलाई त ल्याउनु भयो बहिनी ढेँडो।
मलाई त पुग्यो है। कति राख्नु त? थोरै भयो हुन्छ।
म त्यो त्यसरी दिन्छु, त्यो आफूलाई नै देखाइछिन्।
ढेँडो यो दाल त खाइन्नै क्या है।
पिउनु दाल।
पिउनु दाल। म त यसरी धेरैमा धेरै खाएको त कस्तो मिठो भयो है।
घर खुर्सानी हुन्न कि त्यसले
म त घर खाना नभ्याउने भएर म त बाहिर हिँड्यो भने त धेरै हो, म त किनेर खाने।
तिमी जस्तै हो म पनि।
यो घिउ हालेर मतमा तारा हो क्या धेरै। कस्तो घिउ छ र नि है खाल्टामा। दाल पनि त्यत्तिकै छ। नानीले बसेर कम्मर हात लाएर हेर्दैछ।
के भने अब टोइलेटमा जाने होला नि।
ल गाइज
कता माथि हो टोइलेट?
खाने ल।
घिउ त मेरो त टुप्पा पनि पुग्दैन बाबु।
ल हाम्रो ग्रुपहरू अहिले त गाडी टनाटन भयो है। ल ल ल ल त्यो घिउ त मेरो त जिउरोको टुप्पा पनि मलाई त त्यस्तो त दुई कटोरा म त खान्न क्या त्यस्तो घिउ त खासै।
यो लक हो कि के हो त्यो? हो लक भएछ। ऊ यहाँ त फेरि के त आ पारेछ त फेरि।
कता
यहाँ छेउमा फेरि खलै बच्चाको आमा झन्।
अब हामी खाना खाएर हिँड्यौँ। ल ढिलमायाको ससुराली
कता भन्नुभयो र?
ऊ यहाँ लक भएछै भएछैन यहाँ हेर त।
माइत।
लक भएको छ कि?
हो
लक गर्नु न यस्तो। ए ल
यी देख माइजू, हो त्यसरी हो क्या लक गर्ने।
ए अँ के अँ
यी माइजूले अझ होइन भनेर लगाइदिएर है।
जाम है।
ल जाम जाम भाइ जाम जाम।
अब यहाँ अब मलाई यहाँ नथोक फेरि।
अलि यता आऊ तिमी।
यी यसले थोक्छ कि फेरि अहिले जान्छ त
नथोक है नथोक
थोक्दैन क्या, मैले यता सारेको छु क्या।
हो।
नथोक है नथोक। ल हामी बागलुङबाट
हामी बागलुङबाट
ल बाई
भात खाएर ढिलो खाएर
लाग्यो।
बाई।
हिँडे।
घिउ खाएर ढेँडो खाएर खाएर लाग्यो है।
ढेँडो खाएर।
बाई बाई। ल हेर यहाँ ट्याक्सी, ल हेर यहाँ ट्याक्सीहरू। ओहो ल हेर
ल अहिले त गाडी त टनाटन भयो त।
ए प्याक भयो अन्त।
ल हाम्रो ग्रुपहरू ल ल ल ल ल ल ल अहिले बागलुङ बजारलाई छोडेर भनेर बोर्ड छ
बिउ पोखरा भन्छ कि यसलाई।
त्यही देखेको के बोर्डै छ के।
बिउ पोखरा। तिमीले भनेको त ऊ यहाँ कालै फलेछ है त्यो किम्मु काफल। किम्मु काफल भन्छौँ कि हामीले त, के भन्छ कुन आएको फलेछ, कालै फलेछ।
त्यो काफल फले ह डाँडा काँडा डाँडा
सुन्तला कि के भन्दैन नि यसलाई त।
कस्तो राम्रो आकाश। आकाश कस्तो राम्रो देखेछ।
यसलाई के भन्छ?
म माथि डाँडाबाट तल झरेँ भुस्काट गाउँ जानलाई। ल हेर यहाँ हिला रहेछ,
कुमकुमाचे।
यहाँ हिला रहेछ। ऊ लाली गुराँस त अझै छ हेर त अलिअलि।
अँ रहेछ अझ अलिअलि एउटा दुइटा त रहेछ।
ल लाली गुराँस त भ्याइदिरहेछ अझै। लाली गुराँस यता नि त्यसरी रहेछ नि भाइ। यहाँ लाली गुराँस लाली गुराँस। ल हामी अब आइपुग्नै लागेको।
होइन यहाँ नि फलेछ।
अफरोड छ, अफरोड।
पानीले यी यहाँ पनि फल्दो रहेछ यी यस्तो बनाएर।
यस्तै बाटो आएको हामी पहिला, यस्तै बाटो आएको।
अहिले त छैन है माइजू त्यस्तो बाटो त। अहिले अलिकति फरक है।
होइन, राम्रो छ त्योभन्दा त
छिटो छिटो राम्रो गर्ने के अरे
औसेली त रहेछ तर नपाकेछ है।
नरेन्द्र सरको सामान कसलाई दिने होला है?
मास्टर हो, हामीलाई
अहिले हामीले पुऱ्याइदिउँ नि। स्कुल हो नि उयो।
स्कुल हो।
जिप त हो नि। ल भुस्काट गाउँ ओह्रालो झऱ्यौँ हामी। ओह्रालो।
होइन, अहिले
सामान भने त
झल्झल्ती देख्छ कि फेरि।
ए, कमला दिदीको माइत यतै कता हो?
उता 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 उता।
यता होइन, यस्तै छेउमा।
यस्तै छेउमै छ।
अघि ऊ त्यही मुलाबारीको डाँडामा आइसक्यो।
अब आयो हाम्रो दिदी घर।
ल हामी पनि अब आइपुग्न लागेको। यो घर कसको भनेको अरे?
यो नि कमला दिदीको जेठो बाबुको उयो घर।
ओम गुरुङ।
मऱ्यो मऱ्यो।
डाक्टर ओम गुरुङ लाइन बोक्यो अलि वर्ष अनि तल छैन तल।
होइन,
यो हो।
त्यहाँ पुऱ्याइदिउँ है चामल भाइ, जसक्क पारेर बोकेर है।
ओहो, यो बाइक के हो नि यार।
त्यही असाइदिउँ न।
ल अब हामी फाइनली दिदीको घर आइपुग्यो। यता तलतिर हो ल, हामी चाहिँ यता माथि छ।
यहाँबाट त्यहाँ सार्छ फेरि।
ल ल, यहीँ यहीँ। पानी पर्यो, पानी पर्यो। ल गाउँहरू हेर्नु, पानी पर्यो, पानी पर्यो। ल हामी चाहिँ फाइनली दिदीको घर आइपुग्यो। हेर्नु न, पानी परेर भाइ।
यहीँ राखिदिए हुन्छ।
ल सुमन झिल्केको गाडीमा आइपुग्यौँ हामी। उहाँ लेखेको छ कि ऊ झिल्के सुमन।
पर्दैन क्या।
खै माइजू तिम्रो?
झिल्के सुमन यही हो।
ओए झिल्के सुमन खै भनेको के?
ल फाइनली हामी दिदीको घर आइपुगेको। यस्तो पानी पऱ्यो गाइस, भिडियो गर्नै पाइएन दिदीको घरको। भोलि बिहान हेरौँ ल। ल अहिले त पानी परेर बिजोग छ नि हो। धन्न हामी जोगियो, एकछिन ढिलो हुने भए त सल्लकै भिज्ने रहेछ। ल अब यो भित्र अँधेरो छ सबै। दिदीको घर त सबै काठले बारेर पुरै ड्याम डुम बनाएको रहेछ। ल हामी चाहिँ दिदीको घर आइपुग्यौँ। तातो तातो चिया पनि खायौँ। दिदीले हेर्नु न, यहाँ सिस्नु टिपेर राख्नु भएको छ, सिस्नु है। पानी परेर यस्तो बिजोग छ। अर्को हाम्रो ठुलो दिदीको घर चाहिँ मुनि हो, त्यहाँ हो है। ल अब हामीले चिया खायौँ आएर। अब दिदीले आलु उसालेर राख्नु भएको छ। आलु खाने हो आलु, आलु खाने हो आलु। तपाईँ आफै गर्नु लाउनु भएको दिदी? आफै गर्नु लाउनु भएको? किन बत्ती नबाल्नु भएको फेरि? ए यो बत्ती पनि रचम हो। बत्ती गइ गयो फेरि झ्याउ झ्याउ झ्याउ। ल हामी गर्छौँ छर्नु।
ए मोडा छ कि?
ल अब हामी आलु र अन्डा खाने हो।
अनि अलिकता नुन र यति बेसन हाल्न यो झाँगा पहिला त्यो
किन भुट्नुपर्छ र मोल दिने होइन त्यसै?
होइन, भुट्ने हो क्या, भुटेर बनाउने मिठो हुन्छ।
ए यस्तो त मैले जान्दिनँ फेरि।
भुट्नु त्यसरी नै लगाएँ म।
यहाँ तर हेर त, तेल घिउ त्यहाँ छ।
अँ सुकुना गुरुङले गर्नुहुन्छ त्यो, अलि मैले जान्दिनँ।
सुकुना गुरुङ त्यत्तिकै भुटे पारापुरो गरेर खाने हो कि बिचारी गर भनेर भुटको यहाँ तेल घिउ खोइ।
ओ आउ तेल हो त्यो निलो बट्टामा।
त्यो पानी होला नि।
दिदी हो घर।
माझेको म पखालेको।
यो अन्डा फेरि पड्केर उडेलाई।
अन्डा नि त्यही हालिदिने होला नि त्यो।
होइन, पछि हाल्ने होला नि अन्डा त। के भन्यौ?
ए कति ठुलो पानी आयो रहेछ त।
पानी आयो क्या, भोलै आएको छ नि। ए मेथी त
छैन होला, जे जे छ त्यतै चलाउनु अब।
हरियो दि किन दि यो आलु यो सँगै नहाल्ने?
यसलाई रातो बनाएर निकालौँ न, त्यही भएर के।
ल दिदीको घरमा आएर बहिनी यहाँ खाजा बनाउँदै पुरा रेडी दिदीले गर्नुभएको।
बहिनीले खाजा बनाउँदैछन्। यहाँ के गरेछ दिदीको घर त?
अँ भोलै आएर रहेछ नि त ऊ। अब हामी यतिको पानी तल घर जाऊँ के दिदीको घरमा।
हेर्ने
अँ मासु पनि बिचरा हामी भात खान आउँछ भनेर होला नि।
के
लोकल नानीले भन्दा आमाले मिठो गर्छ होला त भयो।
हाँसो लाग्यो।
कति मिठो भयो, कस्तो टेस्टी भयो। यो मासु त अलिक खालसा खानु पर्यो।
कहाँ खा भरे भात झन् तेरो बाउ खाने।
यति धेरै ह कस्तो मिठो भयो है।
चोर नगर चोर। असाध्यै मिठो भयो। फेरि त
यो तपाईँको रातो अन्डा के हो यस्तो?
खोइ त आँखै देखिन कि छोड्दै, म त आँखै देखिनँ।
ल ल फाइनली हाम्रो आलु रेडी भएको अवस्था गाइस।
ल भयो है। यस्तै हो नि, यस्तै हो नि, गाउँमा यसरी खान्छन् के।
भुस्काटको आलु है यो चाहिँ। यो भुस्काट गाउँको आलु हो, खाँदा चाहिँ असाध्यै मिठो हुन्छ।
अनि अन्डा पनि हो पक्रिछ होइन।
त्यसरी फक फक गरेको मिठो हुन्छ।
ल ल एउटा प्लेटमा हालेर देऊ त।
ल
उवा देखाएन, उवा उवा के उवा उवा।
उवा ल हाम्रो खाजा अर्ग्यानिक खाजा। यो चाहिँ उवा हो।
अनि भटमास हो।
यो चाहिँ आलु, यहीँको आलु भटमास पनि छ है है।
कति मजाले फुल पालेको है यो।
कस्तो मिठो भयो नि यो।
ल
यी के यी
अँ त नि
बत्ती गएर यहाँ
यो बत्ती कति
कस्तो मिठो त। अझ हामी आएर पकाएको भन्नु
गोजीमा हाल्नुपर्छ, एकदम मिठो हुन्छ।
हाल्नु न।
हामी आएर पकाएको भन्ने अरे।
होइन अहिले त भने क्या
ल
ए खाऊ न।
ओ त
खाने अब।
आलु हालेर खा,
सिधेसी खाने अब अरे।
म त मासु खाने, कस्तो मिठो भयो।
जान्छ हालेर खा।
खाऊ खाऊ खाऊ। ऊ दिदीहरूलाई पनि हालिदिनु नि।
त्यो मासु भोलि, त्यो मासु हामीलाई भरे धेरै हुन्छ, भोलि माछा खाने हो।
हामीले खाने।
ऊ दिदीहरूलाई पनि हालिदिनु।
कस्तो मिठो भयो मासु।
के झ्वाइँ खर्तेसँग खाने हो?
मलाई हान्न कसले हाल्यो
कसले खाने खाने त खान्न, कसले खाएरै खाने खाँदै
कसैले हान्न यहाँ।
मासु तरकारी खाएको मासु खाइदियो होला कि माइजूले?
त्यसले खान्छ अन्त तताउने
नतताए नि हुन्छ,
खा के सोच्दिनँ नि हामी।
हाल्यो सोल्टिनी दुइटा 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 हालेर
ल अब खाने भयो खाने।
खा चिसो मलाई यो नि मिठो भयो।
एकदम टेस्टी भयो।
मान्छेलाई
म त खान्न है,
तिमी खान्न?
चाहन त्यसले सिद्धि मिठो खान्छ।
अहिले पछि खाने हो।
लप्सीको अचार जस्तो देखेछ त मासु त।
कति मिठो भयो दिदीले कति राम्रोसँग गर्नुभयो यहाँ।
यो तपाईँलाई हेर्दा लप्सीको अचार जस्तो देखेछ है।
मिठो नभए नि छाला हाल्दैछ क्या
मलाई दुई पिस मात्रै हालिदिनु होला। ओ आमा अब
माइजू, झुमा दिदीलाई त छाला हाल्दैछ।
होइन, मलाई त छाला हड्डी मनपर्ने मान्छे।
दिदीलाई हड्डी हो, मलाई नि हड्डी हो।
यस्तो यस्तो गर्दाखेरि त लप्सीको अचार जस्तो देखेछ नि त नि।
पछाडि जाऊ न,
तरी सोल्टिनी आन्छ भने मिठो मिठो बहिनी भाइ बुहारी आन्छ भनेर मिठो मिठो बनाएर पकाएर राख्यो होला नि भयो।
कस्तो मिठो भयो, मैले त खाएँ जेसुकै होस्।
मिठो बनाएको बर दिउँसो पकाएर
कस्तो मिठो भयो चाख्नु भयो, कस्तो टेस्टी भयो।
फेरि गाउँघरको त
अहिले हालिदिनु सोल्टिनी थोरै हालिदियो त,
ल खान्न
टेस्टी हुन्छ। भयो,
अलि हाल्दैन, सोल्टी
रे दिदी, अलि हालिदिन्छ है। कस्तो मिठो भयो।
अहिले पछि भात खाने म त।
हाल्दैन, खान्छ क्या। हड्डीवाला हालिदिनु,
भनी खानु त अहिले भात खाने हो।
हड्डीवाला हालिदिउ
अझै
मैले त उसले खाएकै छैन, अन्डै खाएको छैन। हामीले पो चाप्लो भयो। मलाई भयो ए मलाई, म त डिलमा आएर भनेर पो,
खसालै
मैले हजुरलाई
ए म त डिलमा आएर भनेर पो यहाँ चुप्प
खानु खानु
खाऊ।
लाएर बसेको। अब तिमीले
माइत आएको है
मिठो भयो।
हाल्नु नि भात
बेलुकाको भाग बिहानको भाग मासु हो,
यो थप्ने हो यो।
भयो।
अहिले खानु पर्छ।
भयो, यहीँ छ।
म त त्यो ब्रोइलरको त झ्याप्पै खान मन लाग्दैन के।
होइन मिठो रहेछ क्या ब्रोइलर भने, मिठो त्यो, मिठो त्यो।
कस्तो मिठो भयो क्या यो ब्रोइलर हो र?
यो होइन बिहानको कुरा गरेको, त्यसले बिहान सादा खाएको नि।
होइन, यो त गिरिराज हो।
कस्तो मिठो थियो बिहानको तरकारी।
हो त नि, मैले हेर्दै त्यो मिठो बनाएको थियो।
यो त लोकल हो क्या के है, कस्तो मिठो भयो।
मलाई फ्राई अलिक मनपर्छ ब्रोइलर।
मै कति मिठो भएछ आमाले पकाएको यसरी पकाउँथ्यो, हाम्रो दिदीले यसरी पकाएको त मसला पिनेर पकाएको है सोल्टिनी, जिरा अलिअलि उस भएको
ब्रोइलर चाहिँ म यो तरकारी चाहिँ म खाँदिनँ क्या।
जोगी भाइको जोगी बाजेको छेउमा मसला पिउने ढुङ्गा ठडाउने।
कति मिठो भयो भाइ। अँ।
पानी कस्तो पानी परेको हो। ल अब हामी चाहिँ हाम्रो ठुलो दिदीको घर जाने हो। अब तल हो ल ठुलो दिदीको घर। यो चाहिँ कान्छी दिदीको घर है, यो चाहिँ कान्छी दिदीको घर हो। ल अब हाम्रो ग्रुपहरू निस्केर यहाँ तल चाहिँ ठुलो दिदीको घर जान पर्यो। पानी परेछ गाउँमा। गाउँमा यस्तो राम्रो राम्रो घरहरू बनाएर बस्नुभयो है मान्छेहरू। अँ तल हो, मलाई थाहा।
म त भोलि हेर्न आएको यहाँ त।
ल यता पछाडि चाहिँ भोल हिँड्दो रहेछ फेरि, भोल पानीको भोल।
ल हाम्रो ग्रुपहरू अब तल दिदीको घर जान हिँडेको। ल गाइस, ल पानी परेछ, छाता ओढ्दै जान पर्यो। इष्टमित्रहरूलाई भेटघाट कार्यक्रम है।
जाने हो
ल हिँड, ल जाम,
कि उता जाने हो र?
ल जाम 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 जाम। त्यो जुत्तालाई काँडामाथि हाल भनेर हिँडम। ल हिँड,
हिँड हिँड हिँड।
ल हिँड, अँ ल हिँड,
माइली यो झोला लिएर आऊ है, सोल्टिनीले झोला दिनुहुन्छ अरे अर्को।
ल। बाटो यो मान्छेहरूको के आपत हो यो मान्छेहरूको यो पानीमा। कताबाट? ल जाम, ल जाम हजुर। ए हाम्रो दिदीले यहाँ पानी पर्यो हिला भन्दै कराउँदैछ, उता बाटो जा भन्दै हुनुहुन्छ। ल मान्छेलाई त आपत पर्यो। ल हेर, पानी परेर कस्तो झ्याउ गरोले, कस्तो झेउ गर्यो। भुस्काट गाउँ, भुस्काट गाउँ। ल पानी परेर कस्तो डिस्टर्ब गर्यो भाइ। गाउँको घरहरू त कति राम्रो हो, कति राम्रो राम्रो रहेछ भाइ घरहरू त। ल हिँड्नु, ल हिँड्नु। भबी दिदीको माइत त्यो होइन? अँ ल यो चाहिँ हाम्रो भबी दिदीको माइत, जेठानी भबी दिदीको माइत है यो चाहिँ। ल ओहो कति राम्रो गुलाबको फुल हो भाइ, आमा कस्तो राम्रो हो। ल घरहरू कस्तो राम्रो राम्रो घरहरू हो, my God मन पर्यो। ल ल हेर्नु, च्याट्टा च्याट्टाको कति राम्रो घरहरू। यस्तो गाउँमा बस्ने मान्छेहरूले त यस्तो घर पो बनाउनु पर्छ हो। पानी नि के साह्रै ठुलो आइरहेछ नि यस्तो, बारीमा त पुरो पानी जमेछ। ल यो चाहिँ पक्कै हाम्रो ठुली दिदीको लसुन होला है। लसुन हेर्नु न कति राम्रो भएछ। ल हेर्नु मकैहरू। ल आलु हेर्नु त, आलु कति राम्रो भएको, आलु हेर्नु न, ओ भगवान् कति राम्रो भएको। ल उहाँ माथि हाम्रो कान्छी दिदीको घर, हामी बसेको घर चाहिँ यो हो। दिदीबहिनी दुईजना भुस्कार गाउँमा बिहा भएको। ल यो कान्छी दिदीको घर, माथि गाउँहरू छ। ल गाउँहरू छ माथि। आलु हेर्नु न कस्तो राम्रो भएको यो आलु। ओ my God, आलु त कस्तो खतरा भएछ भाइ। ल हाम्रो ठुलो दिदीको घर हो यो। फेरि हामी दिदीलाई भेट्न आएको। दिदी अलिक सक्नु पनि हुन्न, पानी नि परेको परे है। ल हामी चाहिँ दिदीको घर आइपुग्यो। फाइनली हामी दिदीको घर आइपुगेको अवस्था।
आयो घरको मान्छे कता हो? आयो घरको मान्छे कता हो?
कता हो कता हो? ओहो लसुन त कति ठुलो झुन्डिएको हो।
हजुर ए भोटे लसुन त आजै हुन्छ र फल्ने बेला।
लसुन हेर्नु कति ठुलो लसुन। अन्त नि रहेछ कि अन्त नि
कस्तो टाढो हो है, कोठा कोठा रहेछ अन्त। ल जस्तै
कति के हो यो काफलको बुट जस्तो नरहेछ है।
यो त्यो त सेतो फुल्ने फुल हो, उताको त्यो उसो
चामले फुल भन्छ हो, त्यही हो कि किम्मुका फुल भन्ने।
यो के यो काफलको बुट जस्तो हि गेरा परे यहाँ है।
गाउँ देख्यो तलको।
देख्यो?
हाम्रो माइजूको माइत त्यता भने होइन,
त्यतै तलतिर हो।
को माइजू?
त्यता त क्या हाम्रै माइ जेठियामा यता यता तल
ठुलो माइजू, ठुलो माइजू के
ए अँ यता मुनि हो।
तल के तल
तर गाउँ छैन।
ए दिदी नमस्ते।
किन खाने बेला भइसक्यो र यो?
ल नमस्ते।
बत्ती पनि गयो।
खाने बेला भइसक्यो।
त्यसो के हो पनि त त्यस्तो मोटो मोटो सिङ्गो सिङ्गो भन्छ त नि त।
के हो यो?
मिठो त होला।
बत्ती गएको छ कि अनेर
माथि आउनुहुन्छ कि भनेको आउनु भएन।
ल बत्ती गएर गाउँमा
यो घर के
अनि खोइ
बत्ती गएर बत्ती।
ल दाउरा है कति राम्रो।
यहाँ तरकारी ल्याइदिन्छु म त। यो काउलीलाई त राम्रोसँग पखालेर खानुपर्छ है, हेर्नुपर्छ, किराकिरी हुन्छ।
ल हाम्रो निकालिदेऊ नानी,
ऊ यहाँ फेरि ऊ
सेलिब्रेटीको कोसेली, सेलिब्रेटीको कोसेली।
कोसेली
हो, यसलाई अलि यता तान्नु त।
तान्न पर्दैन,
पर्दैन भयो, तान्ने होइन।
बस्नु बस्नु के
ल्याउनु झोला।
ल चेलीबेटीको कोसेली
रान्केको कसरी ल्याएको
अहिले।
ल ठुल दिदीको घरबाट हिँड्यौँ हामी। तपाईँ आउनु भोलि माथि, हामी त आउन्न अब,
यतै खाजा खान आने, भातै खाने, खाजा यतै खान आने, म खाजा बनाउँछु।
हामी खाजा खान नआने। ल ठुल दिदीको घर, ठुल दिदीको घरलाई नि बाई बाई। स्कुल जस्तो कति लामो घर रहेछ है। ल आलु हेर्नु त कति राम्रो, आमा यो आलु कति राम्रो हो नि। अब हामी यहाँबाट निस्केपछि माथि टेके दाईको घर जाने। अब यहाँबाट निस्केपछि हामी कति परेको हो दिनैभरि पानी, यो भदौमा यो पानी तल खोलाबाट कुहिरो माथि माथि आउँदैछ। पानी परेर यस्तो बिजोक छ बिजोक। ल भुस्काट गाउँ यहाँबाट नि देखिँदो रहेछ यतिको। उता डाँडामा गयो भने सबै देखिन्छ अरे। अब यो पानीमा हामी कता जाने? ल हाम्रो गुरु हिँड्दैछ,
अनि यो त खाएर सक्ने बेला नखाने।
हाम्रो गुरुहरू हिँड्दैछ। दिदीमा बिचरा हेर्दैछ, वहाँबाट हेर्दैछ बिचरा दिदीले। ओ माथि डाँडातिर नि कुहिरो उड्दैछ। ल हिँड्नु। हामी ठुलो दिदीको घर गएर आएपछि अब हामी टेके दाईको घर जाँदैछौँ। हाम्रो गुरु अझै 3 घर जान। ओ नानी यता त
कतिले गनाउँछ के है,
होइन, हामी त खाइरहेको
कता हो नानी? यता हो। ए ल हामी अब
हामीलाई त्यसो भन्छ तर हामीलाई मनपर्छ के।
माथितिर जाने हो। पानी पऱ्यो नि इष्टमी त भेटघाट कार्यक्रम छुट्ने छैन हाम्रो।
घरमा मसाला थुप्रै आएको छ,
अब खासै आइन्न हामी यता, त्यही भएर
अब म त्यति लगाएर घर जाने, अनि त्यो लिन के आइदियो भने गहिरो
नजाने त्यति लिन हामी नआउने।
हेर्नु न घर।
यही वरिपरिकोलाई बाँधिदिने कि यता बाँधिदिने।
ए हामी आएको बाटो यही हो है।
त्यो औषधि लगाइदिनु हुन्छ नि त फेरि।
कहाँ त दोकान
आ भयो अब आउँछ छोड्यो।
ऊ जान्छ त त्यहाँ फेरि।
उनीहरू जान्छ नि गइसक्यो होला।
कुकुरिका भाले हेर्नु भाले। हेलो कुकुरिका। हामीले नि यस्तै भालेको मासु खाएको अघि
के भन्दैछ माइली?
नै हामीले यस्तै भालेको मासु खाएको, कस्तो मिठो थियो भनेको।
कसरी हामी जाने?
कति धेरै रहेछ भाइ त्यहाँ तल नि भाले त।
बनाएर पारेको
हामी जाने यतै माथि हो, माथि हो माथि।
बाई बाई रे।
खुल्ला दिशालाई बाई बाई। अब पूर्ण सरसफाइ अरे,
यस्तो प्लास्टिकहरू यस्तो उस्तो बाटो वरिपरि त नहाल्थ्यो है।
सफा गरेर बसेको। गाउँमा बस्ती बाक्लो भयो भने त हामीहरूले गरेको नियमहरू नि पालना हुन्छ कि, नभयो भने हो कि।
तपाईँको त
यता पारिने गाउँ के गाउँ हो अब है, हामीलाई थाहा छैन।
घर कुन हो नि?
ए त्योभन्दा मुनिको रहेछ
त्यो रातो माथिको ठुलो होइन?
निलो।
त्यो निलो त।
ल धन्यवाद।
बाबु कति मजाको हो त नि तिमी त,
ऊ म बाहिर हिँड्दैछु है।
कति मजाको हो त नि तिमी त भन्ने। त्यही हात खुट्टाहरू पनि के
ल हामी जाने घर चाहिँ टेके दाईको घर यो हो अरे। ल हामी जाने टेके दाईको घर ल यहाँ रहेछ। हामी अब त्यहाँ पुग्न पर्यो, जति पानी परे पनि
खोल्सा रहेछ बिचमा,
निस्केर हिँडेपछि पुग्नै पर्यो।
दाउरा चिरेर राखेको है।
गाउँ त बाक्लो चलियो कि जस्तो लाग्यो।
हामी त केही किन्दै गरौँ तिनीहरू
कस्तो खाल्टोमा रहेछ है।
बाटो देखाइदिएर होला नि।
हजुर लिएर आउनुहुन्छ त म त यहीँबाट उस गरेँ भयो।
हुन्छ।
ल
दोकाने बाबुहरू, हेलो,
चाहिँ हाम्रो ठुलो दिदीको नातिको पसल।
दिलमायाको दिदी जेठानी हो म, जेठानी हो म रे के। दिलमाया त आमाको सोल्टिनी हो, तलको नि सोल्टिनी उपल्लोको पनि सोल्टिनी हो।
दिलमायाको नमस्ते।
म को छोरी हो ल।
कहाँ जाने म त्यस्तो पानीमा?
होइन उता नारायण सोल्टु घर यता माथि
यता तल चाहिँ सामान किन्दैछ हाम्रो पार्टीहरू।
यो क्यामेराम्यान
कस्तो अलिक तल खाल्टोमा रहेछ।
है फाल्टो रहेछ यिनीहरूको यहाँ है।
अके घर र पसल दुइटै एउटै लेभलमा रहेछ है।
अगाडि भेट्दा भेट्दा भयो नि एउटाले फेरि सबै ख्याल गरिसक्यो।
उता घरमा पनि त्यस्तै होइन?
त्यो सुर्ती पनि हाल नदिने, सुर्ती पनि छ होला कान्छा दाइलाई, सुर्ती पनि लगाइदिने
ल त्यसले हाल त ल।
कान्छाले।
अहिले।
गरेको त स्यासे भएछ भाइ। ल भुस्काटको स्कुल श्री जनप्रेम माध्यमिक विद्यालय यतातिर नि रहेछ स्कुल। म चाहिँ मेरो ठुलो सासू चाहिँ बितिसक्नुभयो, उहाँको भदा माइला भदा यता माथि हुनुहुन्छ अरे, त्यही भएर हामी यता भेट्न आएको। मैले नि राम्रोसँग चिनेको छैन, अब सासूलाई त देखिएन मैले, त्यही पनि आफ्नो मान्छे भनेर यसो चिनाजान गर्नु पर्यो भनेर म चाहिँ आज भुस्काट गाउँ आउँदा म यतातिर आएको मेरो ठुलो सासूको भदा माइलालाई भेट्न। भोलि बिहान चाहिँ तल फेरि कान्छा को को हुनुहुन्छ अरे, हामी चाहिँ भोलि बिहान चाहिँ त्यता जानेछौँ। पानी परेर यस्तो झ्याउ भयो कि मोजा नि सबै भिज्यो अब है। ल स्कुल, भुस्काट गाउँको स्कुल है, पानीको ताल भएछ भाइ त्यहाँ त। स्यासे भयो भाइ। ल हिँड्नु होला हजुर।
नमस्कार।
ल नमस्कार नमस्कार।
उकाला यति हिँड्दा त सही हो नि
कस्तो के बाङ्गे रुखहरू किन बाङ्गे भएछ?
के
यो बाङ्गे रुख भिज्यान।
ल फाइनली हामी यहाँ आइपुग्यौँ है।
यो मैनीको अनि बेला यहाँ मैनीको बेला यस्तै थियो, यस्तै यस्तै
ल फाइनली हामी आइपुग्यौँ।
हजुर
नमस्ते।
दाइ नमस्ते, हामीलाई चिन्नु भएको त छैन होला?
भुल्यो? हामीले चिन्यो, तारेभिरबाट आएको हामी।
तारे के उहाँ के अरे गणेश बाजेको बुहारी के हो र?
बुहारी
चिन्नु भएको छैन होला बिचरा।
चिने छैन नि बिचरा, चिने छैन हामी।
ए दिदी नमस्ते।
त्यो गएको हामीहरूभन्दा अरूलाई चिन्नुहुन्छ
नमस्ते। ल यसो चिनाजान नि गर्न पर्यो नि है हामी।
अनि
ल मेरो ठुलो सासूको माइला भदा र भदा बुहारी है।
15 चोटि गएको।
ठुलो सासूको
भदा माइला भदा, दाइ चाहिँ माइला भदा भयो।
माइलो भदार अनुहार हेर्दा सेम छ नि जेठियामा।
ल
होइन के यहाँ अनि ऊ त्यहाँ ऊ अझ त्यहाँ एकजना दिदी उहाँ उकाला हिँड्नु नसक्ने, ऊ तलै छ त्यो एक दोकानमा।
किन डाँडा यतै माथि हो, कताबाट देख्छ भन्थे। ल ल
हाम्रो
एउटा
हाम्रो हरिऔमुको घर अरे यो। ल है मनिषा गाउँको घर हेर, मनिषाले मेरो भिडियो हेर्छ है, आमालाई नि लगाइदिन्छ मनिषाले। ल हेर, हामी चाहिँ भुस्काट गाउँ आएर भुस्काट गाउँ डुल्दैछौँ, पानी परेछ। ल हेर्नु हाम्रो ग्रुपहरू छाता ओढेर हिँड्दैछ। अब हामी तिम्रो मामा घर जाने हो, टेके दाईको घरमा है। बिजोग भइछ हो, बिजोग भइछ। आएदेखिबाटको पानी मात्र परेछ। इष्टमित्र भेटघाट कार्यक्रम 3 जना भ्याइसक्यो। अब भोलि बिहान 2 जनालाई भेट्ने, अनि र ब्याक टु होम पोखरा।
कि त बोलेकै हो नि, कति भन्थ्यो अरे मैले नास्तामा।
लगा के ऊ त्यहाँ हेर्नु न, ऊ ए नरहेछ। ल हामी टेके दाईको घर आइपुगेको, घर त बन्द। ल खतम। ल गाउँ हेर्नु होला, रात पर्यो, पानी परेको, त्यही माथि छिटो रात पर्ने पानी परेपछि। यताको घर पनि हो दिलमाया?
कुखुरा कति मजाको कुखुरा भएछ। ए यो घर पनि रहेछ नि त। ल फोटो त आमा भाले, ल हेर्नु भाले, सेतो भाले, मजाको भालेहरू रहेछ। यता पनि खोर छ, बक्सै विशेष चापी लगाएर। ल त माथि माथि घर, मैया दिदीको घर हैन, मैया दिदी सकालाको घर। ल पहिला चाहिँ टेके दाइ अनि मैया दिदी। हाँ कतै नि नरहेछ भाइ।
कहाँ गएर त्यो नानी त
फोन हान्नु भयो
काम काममा दुबुरिनु पर्यो।
माथिको माथिको। ल सम्पर्क हुन सकेन अरे। ल सकालाको मम्मीको होइन?
सम्पर्कै हुन हो हो हो। यी यहाँ फोन लगाएको छु, सम्पर्कै हुन सकेन भन्छ। खोइ कहाँ बारीमा गयो होला के?
यो पानीमा नि के को बारीमा जाने हो र अब त?
त्यहाँ माथि रहेछ भने
धेरै हो क्या चुरु चुरु घरहरू तपाईँ है बाख्रालाई। हाँ अङ्गुरै हो कि? ल यता फेरि टोयलेट बारे। यो त अङ्गुर हो भाइ। ल
के अरे उतै गएको छ अरे।
अङ्गुर कति मजासँग अङ्गुरको बोट रहेछ। ल ल यहाँ त केलाई बारेछ, ड्याममा बारेछ कि कसो हो यो पछिल्लो डाँठ हो क्या हो?
अनि हामी जाऊँ उतै। ल त्यो नि बोला माइती छिटो।
सकालाको बाबा, सकालाको बाबालाई भेट्यो।
ल ल ल ल ल।
आमा त उतै हामी जाने घरतिरै गएछ बिचरा। ल जाऊ।
ए कहाँ रहेछ बाबु?
तपाईँसँग नि चापी छैन? ए बिचरा।
आइहाल्यो गयो बाबु है।
हेलो हेलो, ए कता हो यिनीहरू? त हाम्रो साथी, यिनीहरू हाम्रो साथी होइन, हामीसँग आएको होइन।
हामीसँगै आएको नि तिनीहरू नि।
ल आऊ। ल सकालाको बाबालाई नि ढोका लाएर गइदिएछ।
म भन्थेँ नि।
सकालाको मम्मीलाई भेट्न नसकेको अवस्था घरमै आएर पनि बिचरा हामी ढिलो भएर ऊ चाहिँ वहीँ हामीलाई नै भेट्न जानुभएछ। बाटोमा फेरि मिस्टेक पऱ्यो क्या, हामी माथि जाने बेलामा परेछ क्या, माथिल्लो घरमा जाने बेलामा। ल हामी हिँड्यौँ, रात पनि पर्यो, पानी पनि पर्न लागेछ। ओ my God. सकालाको मम्मीलाई यहीँ भेट्यौँ हामीले,
हामी माथि गएर
ठ्याक्कै भेट्यौँ।
भए
नमस्कार नमस्कार। मलाई त पर्दैन होला अब, ल मलाई पर्दैन पर्दैन।
नमस्ते। किन नपर्ने नि, कस्तो पर्छ के अरे, किन नपर्ने, हामी सबै एउटै त हो र होइन।
ल हिँड्नु, ल हिँड्नु।
ल हिँड जाऊँ।
म उ गर्छु के, बरु गएर दुध दुहेर बसाइदिन्छु, बराबर दुध
यो त
दुन्छु के जति बेला नि दिन्छु।
त्यो बाबुले त्यो सामान पनि कहाँ राख्यो? चाबी लाएर आएर रहेछ जम्मै।
चाबी लगाएको छ। नरेन्द्र झरेको थियो बिचरा।
ल
ए हो, त्यही त नि के, पहिल्यै आम भने फेरि यो आएर रुँदै खोज्दै हिँड्छ, त्यही भएर यसलाई लिएर आम्ला
अनि बोलाएको नि त्यो सामान राख्नेलाई।
यसलाई लिएर आम्ला भनेर
भनेर
आऊ भयो एकछिन गएर
देखेको हामीले है,
को हो र?
बसौँला।
ढोकामा उभिएको देखेको थियौँ कि हामी यता आउँदा।
माथितिर
हँ?
यो नानी त हामी त्यहाँ यता
हो
माथितिर दियरको जीवनको छोरी क्या।
पस्दाखेरि यता पर
थाहा छ कि होइन? यो दिदीले त देखेर रहेछ नि, अब के थाहा थियो?
होइन, उहाँ ढोकामा उभिएको देखेको होइन नि तिमीले, मैले भिडियो गरेँ।
ए म उता गएको थिएँ होला, त्यहाँ चापी ला होला, चापी लाउन उभियो होला नि बरु।
ए अँ कुर्सा लाएर फ्याले फ्याले परे।
ल म जाम कि भयो उतै बजेले फेरि।
अब उता हेर न, लौरी टेकेर आएको भए
अब पछि जाने आउने गर्ने होला ऊ। ल
कहाँ ढिलो आउने छिटो आउँछ अरे।
7-8 बजे भने नि गराइदिन्छु क्या।
9 बजी आउँछ अरे, 9 बजी 9 बजी।
केही नि हुन्न।
सोल्टी दिदीले भनेको बरु यता नखाने यता खायो जाने।
ऊ यहाँ तलतिर फेरि त्यो ठुलो बजेले के मेरा खाजा नखाने म त रिसाउँछु भनेछ फेरि।
खाजा खानु, खाजा खानु त्यहाँ।
भयो भयो बहिनी, पिर नगर, फेरि आउँदा खाम्ला।
ए चिन्ता मत मानो,
अँ चिन्ता मत मानो, फोन हान्दा नउठाउने भन्नु न।
यहाँको हामी होइन बिचरा लागेको छैन कि नेटै लागेको छैन होला।
टाढै छैन। म त्यहाँ गएर फोन हानेको फुपूलाई कति फोन हान्छु भनेको टाढै छैन,
अनि यी मैले नि हानेको यी टाढै छैन, मैले नि
हुँदै भन, यस्तो भयो क्या,
ल
हानेको हानै गरेको छु कि।
मनसमुस भयो क्या,
बाटोमा भेटियो।
टाढै छैन।
त्यो बाहिर बस्ने
ल हामी चाहिँ पानी परेर हाम्रो गफ
बाहिरै भयो,
बाहिर गयो भने टोइलेटमा खुट्टा लग्दै बित्तिकै आयो कि
गाफ चलिरहेछ यहाँ, दिदी बहिनीको गफ।
आइहाल्यो भप्पै छ्या।
भप्पी आयो उता टोइलेटमा जानु पाएन बाथरुममा।
उता हेर, पारमा पानी हेर न कति राम्रो झुन्डेको,
क्या गर
अनि
पानी परेको क्या बेसरी
गरेर झुन्ड्या सबै।
बल्ल छामियो र
हाम्रो साथी त फर्किसक्यो।
त्यो बाल्टी पानी
गयो, बत्ती नि आएन, पानी नि पर्यो, के गर्ने। ल दिदीले पकाएको चिकन असाध्यै मिठो भएछ। हामीले ग्रेभी बनाएर अब दाल नपकाइकन यही खाने हो। अब मैले यता साग भुट्छु, दिदीले यहाँ लसुन कुट्दै हुनुहुन्छ। ल यो चिकन चाहिँ दिदीले बिचरा दिउँसो पकाउनु भएको, दिउँसो खाजासँग खाएको यस्तो टेस्टी भयो थियो। मेरो पाला पनि दाल नपकाइकन यही लोकल चिकनलाई झोल हालिदिएँ, सुप बनाइदिएँ, यही खाने हो। पानी परेको परेछ आएदेखिबाट नन स्टप, यस्तो जाडो भयो है, त्यही तातो सुप खाने हो। अब यता कुकरमा भात बसालेको छ, अनि यहाँ मैले साग भुट्छु। अघि खाजा आलु भुटेकै भाँडा हो, त्यसमा सजिलो। यो दिदीले लसुन कुटेर मलाई रेडी गरिदिनु भएको छ। जाडो भएछ, छिटो छिटो खाएर सुत्नुपर्छ। कति बज्यो? 6 बज्यो क्या, 6:30 भयो क्या। अब जाडो भएछ, सिरकभित्र पस्ने हो। के देखाउने हजुरहरूलाई, कति देखाउने। ल सकलाको घरबाट एक जम्बु दुध आयो, दुध चिया खाने। यो फेरि के हो साग भन्नुभएको थियो है दिदीले। यस्तो मैले यो चाहिँ फर्स्ट टाइम खाँदैछु यो साग चाहिँ, नत्र लुत्रुकै भएछ है। यहाँ भात पाक्दैछ। ल टेन मेरो खाना रेडी भएको अवस्था है। अनि दिदीले यहाँ फेरि चटनी नि पिनेर राख्नुभएको छ है, चटनी पनि छ यहाँ। त्यहाँ फेरि आलु दम पनि छ, आलु। यिनीहरू नै मिलाएर खाने होला अनि त। ल हाम्रो आज बेलुकाको खाना हो यो। अब खाएर पानी परेर जाडो भएछ, छिटो सुत्नुपर्छ, सिरकभित्र पस्नुपर्छ। ल हेर्नु हाम्रो दिदीको घर त पुरै सेफ्टी छ, यता पनि ढोका लगाएको छ, ल पुरै काठै काठै ड्यामडुम। यहाँनिर चुकुल्ला माथि बिरालो है के हो यिनी ड्याङ ड्याङ गरे ह, बिरालो है के हिँडेको माथि ड्याङ ड्याङ गरे ह।
बिरालो गोबर अघि एकचोटि लहरेको कि
ल सबै ड्यामडुमै है।
कटोबाट बस्छ कटोबाट
अन्त नि ओ हिँडे ह, ओ
त्यो उहाँ माथि आँटिया जाने भन्ने हो कि।
ड्यामडुमै असाध्यै सेफ्टी। ल हेर्नु कति सेफ्टी छ हेर्नु त यो घर। पिँढीमा सबै काठको पर्खाल।
आफ्नै मामाको दुईटा छोरी।
यहाँ यतातिर एउटा ढोका चुकुल लगाइसक्यो, यतातिर एउटा ढोका पिँढीमा चुकुल लगाइसक्यो। उम्ल्यो दुध, उम्ल्यो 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 गाइस, दुध उम्ल्यो।
अच्छा यसलाई दिलमायालाई भोक लाग्छ, त्यसलाई भात दिए त।
खाना ल हेर नानी, ए नानीलाई चाहिँ राति भात राखिदिने हो कि राति।
हाम्रो साथीले चाहिँ 12-1 बजे भात खाँदै
ल हाम्रो बेलुकाको खाना
लोकल मासु र भात।
मासु र भात।
फेरि चामल त इन्डियनै हो कि बासमती राइस हो।
माइत आएकी मान्छेले त
के बर
भात खाएपछि हेर्नु न गाइस, मलाई कस्तो चिया खान मन लागेको गाउँको लोकल दुध देखेर। अब अलिकति भने नि चिया खानुपर्छ। ल मैले दुध उम्लेँदैछु, कस्तो उम्लेछ चिया हेर्नु होला हजुर। ल
यसरी सुत्नु हुन्न र
हाम्रो बिस्तारा अब रेडी हुँदैछ।
होइन हामी यसरी सुतौँ कि कता गरौँ टाउको यहाँ गरेर
झुमा दिदी वा म यहाँ, दिदी वा
फेरि माइजूलाई लात्ताले हान्यो।
सोल्टिनीलाई
हामी यसै गरौँ आज, यसै गरिदिउँ।
सुकुना दिदी र डिलमाया यहाँ, यिनीहरूको आमा छोरी यहाँ सुत्छन् भैँमा।
म फेरि म निकाल्नु पर्छ राति
म चाहिँ डबल बेडमा इन्जोय गाइज।
त्यही त, यता यता आधी यता सुत्छ, यताबाट निस्किन मिलिहाल्छ नि।
ल हाम्रो बिस्तारा बनाउँदैछ
ल
हामी यतिका छौँ मान्छे।
यहाँ आमा छोरीले।
अनि
भयो हामी
ओहो यिनीहरूले त कति राम्रो तन्न पायो गाटे।
अर्को जति
त्यत्रो जान आउँदा कसरी सुत्यो त्यतिखेर तथिन छैन आदौली।
झुवा दिदी झन् राम्रो छ के,
झुमा दिदीको त झन् तन्न नि सिरक नि कति राम्रो रहेछ।
राम्रो पाख
फुलपुत्ता भरेको है। यो ककाउनु हामीले ओर्ने सिरा नि ल।
त्यता टाउको हो तिमीहरू?
अँ भन्छन् के अरे खै, म पनि यता गरिदिन्छु नि त।
हामी यता गर्ने सिरा नि
होइन होइन, तपाईँ त्यसै गर्नु।
भाग लाउँदैछन् भैया त अझै।
कस्तो एकघन्टा गर्ने कुरा गर्ने
सिरेको होइन, अहिले आमा छोरी लड्छ पर्दैन।
रमाइलो भइरहेछ, रमाइलो।
जाडो भयो भने तानौँला है नानी।
गुड नाइट अब। ल सबै गुड नाइट अब। झुमा दिदी त्यता सुतिसक्नुभयो।
सुत्छु म पनि।
हाम्रो दिदी नि यता सुत्न लाउनु सुकुना गुरुङ नि यहीँ भयो।
सुकुना दिदी नि गयो।
उता त अब भात खाने बेलै भएन, बल्ल पकाउने बेला भएको मान्छे हो। लेक साइड मुभी हेर्दैछन्। झुमा दिदी भोटा नुन लिन यहीँ भयो।
म चाहिँ रेड पाएर छु।
ल गुड नाइट गाइजहरू, भोलि बिहान भेटौँला।